सबैमा मैले एकमुष्ट नमस्कार गरेँ। म आज तपाईहरु समक्ष एउटा नयाँ विषय प्रस्तुत गर्ने जमर्को गरेको छु। मेरो नयाँ विषय भनेको चाहिँ मन्त्रको प्रयोग र प्रयोजन। यी मन्त्रहरू हाम्रा वेदमा उल्लेखित मन्त्रहरू हुन्। यी कहाँ प्रयोग गरिन्छन्, यसका प्रयोजनहरू के के रहेछन् भन्ने कुराहरू सबै त होइन, थोरै। यहाँ धेरै मन्त्रहरू छन्। गायत्री मन्त्रदेखि लागेर तान्त्रिक मन्त्रहरू पनि थोरै जानकारी गराउने मेरो उद्देश्य रहनेछ। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यो जान्नका लागि। सकारात्मक ऊर्जा प्रदान गर्दछ, जीवनलाई सकारात्मक ऊर्जातिर अभिप्रेरित गर्छ। कुन विषयका निम्ति कुन मन्त्रको जप गर्ने भन्ने यी प्रत्येक मन्त्रका आफ्ना विशेषताहरू छन् र ती विशेषता अनुरूप यी मन्त्रलाई जप गर्न सक्यो भनेदेखि उसले चिताएका कुराहरू प्राप्त गर्न सक्दछ भनेर शास्त्रले निर्देशित गरेको छ। सकारात्मक ऊर्जा जीवनमा पैदा गराउनका लागि मन्त्र जपेर ध्यान गर्ने विधिहरू हुन्। गणेश गायत्री। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ब्रह्म गायत्री मन्त्र। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। क्षेत्री कर्म गर्ने क्षेत्री गुण भएका मानिसहरूका निम्ति क्षेत्री गायत्री। ओम भूर्भुवस्वः वैष्णव्यै विद्महे विष्णुपत्न्यै धीमहि तन्नो दुर्गा प्रचोदयात्। वैश्य गायत्री मन्त्र। ओम श्री लक्ष्मी नारायणाय विद्महे तन्नो वैश्य प्रचोदयात्। यो शूद्र कर्म गर्नेहरूका लागि शूद्र गायत्री। ओम भूर्भुवस्वः शूद्राय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। दानवीय कर्म गर्नेहरूका लागि दानव गायत्री, राक्षस गायत्री, दानवीय कर्म गर्नेहरूका लागि दानव गायत्री। ओम दानवाय विद्महे राक्षसाय धीमहि तन्नो राक्षसः प्रचोदयात्। ओम भूर्भुवस्वः श्रियै विद्महे महालक्ष्मी धीमहि तन्नो देवी प्रचोदयात्। यो मन्त्रले स्त्रीहरूलाई आत्मविश्वास, आध्यात्मिक बल, शक्ति, सुरक्षा, समृद्धि प्रदान गर्दछ भन्ने विश्वास गरिन्छ। लक्ष्मी गायत्री मन्त्र। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। विष्णु भक्तहरूले यो गायत्री विष्णुको आराधना गर्दाखेरि यो गायत्री जप्दछन्। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। रुद्र गायत्री मन्त्र। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। यस्तै दुर्गा गायत्री मन्त्र। ओम कात्यायनाय विद्महे कन्याकुमारी धीमहि तन्नो दुर्गिः प्रचोदयात्। त्यस्तै विद्याकी धनी सरस्वती। ओम वेदवाणीयै च विद्महे वीरिञ्जिन्यै च धीमहि तन्नो वाणीः प्रचोदयात् भनेर हनुमानको शक्ति उपासना गर्नेहरूले चाहिँ यो हनुमान गायत्री जप्ने गर्दछन्। ओम अञ्जनेयाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। चन्द्रमाको गायत्री। ओम क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नो चन्द्रः प्रचोदयात्। त्यस्तै अर्को छ सूर्य गायत्री।
ओम आदित्याय विद्महे मार्तण्ड्याय धीमहि तन्नः सूर्यः प्रचोदयात्। तुलसीको अर्चना गर्ने मन्त्रहरू पनि छन्। ओम महाप्रभु प्रिय देवी तुलसी हरिप्रिया विष्णु भक्ति प्रदे देवी नमस्ते श्यामसुन्दरी। यन्मूले सर्वतीर्थानि यन्मध्ये सर्वदेवताः एतग्रे सर्ववेदाश्च तुलसीं तं नमाम्यहम्। त्यस्तै पिपलको पनि गायत्री मन्त्र छ। ओम अश्वत्थाय विद्महे श्यामरूपाय धीमहि तन्नो वृक्षे प्रचोदयात्। त्यस्तै शालिग्रामको पनि, शालिग्रामलाई पनि विष्णुको रूपमा राखेर पूजा गर्ने भएकाले गर्दा शालिग्रामको पनि छ। ओम चक्रहस्ताय विद्महे शङ्खहस्ताय धीमहि तन्नो नारायणः प्रचोदयात्। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हामीसँग गाईको पनि छ, हामी गाईलाई लक्ष्मीका रूपमा राखेर पूजा अर्चना गर्दछौँ। ओम धेनुभ्यो विद्महे कामधेनुभ्यो धीमहि तन्नो गौ प्रचोदयात्। अब त्यस्तै अरू पशुहरूका निम्ति पनि छ। ओम पशुभ्यो विद्महे सर्वजीवाय धीमहि तन्नो प्राणिः प्रचोदयात्। पृथ्वीको पनि छ, हरेक कुराको छ। यी 33 कोटी देवी देवताहरूकै छ। ओम पृथ्वी दिव्यै च विद्महे सहस्राक्षी धिरण्यै धीमहि तन्नो पृथ्वी प्रचोदयात्। यसरी मन्त्रद्वारा उनीहरूको पूजा अर्चना गर्ने परम्परा सनातन सम्प्रदायभित्र संस्कृत वैदिक वाङ्मयहरूले तर्जुमा गरिदिएका छन्। तान्त्रिक विद्या पनि छ हामीसँग। वेदले तान्त्रिक विद्याको पनि तर्जुमा गरिदिएको छ। तान्त्रिक विद्या साधना गर्ने साधकहरूले गर्ने तपस्या र मन्त्र जप विधि बेग्लै प्रकारका छन्। तान्त्रिक विधिले मोक्ष प्राप्त गराउँदैन, यसबाट पिशाचीय शक्ति आर्जन हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यस अलावा हामीसँग कोखशास्त्र पनि छ, कोखशास्त्र पनि भन्छ, कोखशास्त्र पनि भन्छ। तर अहिलेको युग सान्दर्भिक यी कुराहरू कुनै पनि लागू हुँदैन। अन्तिममा बिरामी भएपछि पुग्ने हस्पिटल यो। त्यस्तै हाम्रा ठुल्ठुला यी तान्त्रिक विद्याका मालिक हुँ भन्ने तान्त्रिक शास्त्रीहरू पनि अन्तिममा पुग्ने चाहिँ हस्पिटल हो। यी तान्त्रिक विद्याहरू जति छन् नि, यी तान्त्रिक विद्याहरूमा भएका तन्त्र मन्त्रहरू चाहिँ अन्धविश्वास हुन्। यस्ता कुराहरूमा विश्वास गर्यो भनेदेखि दुर्घटनाहरू निम्तिन सक्छन्। ज्योतिषी हेराउन गयो, दुनियाँभरिका टेन्सनहरू बोकाएर पठाइदिन्छ ज्योतिषीले। तेरो यो ग्रह बिग्रेको छ, त्यो ग्रह बिग्रेको छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। अझ अहिले त काल सर्प अरे, काल सर्प तँलाई सिद्ध्याउँछ भनिदिँदो रहेछ। त्यहाँदेखि अब त्यो थरथर काम्दै आउँछ, त्यसलाई त्यो मानसिक तनावहरू बोकी नसक्नु गरेर चाहिँ ज्योतिषीले एउटा भारीको पोको बनाएर त्यसका दिमागमा हालिदिएपछि यी मानसिक तनावहरू, धामी झाँक्रीहरू र ज्योतिषीहरू मानसिक तनावहरू हुन्। साधना गर्न नसके पछाडि त्यसले कुनै काम गर्दैन। यस्तै तान्त्रिक मन्त्रहरूमा थोरै एक दुईवटा मात्रै, अब धेरै चाहिँ इन्द्रजालहरू खोज्नु होला। त्यहाँदेखि अब सप्तशतीमा छन्, सप्तशती हेर्नु होला। अरू अरू पनि तान्त्रिक विद्याका शास्त्रहरू छन् निकैवटा हामीसँग। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै, यो चण्डीका मन्त्रहरू हुन्। ओम क्रीं कालिकायै नमः, काली भैरवी चामुण्डासँग शक्ति माग्नका निम्ति प्रयोग गरिने मन्त्रहरू हुन् यिनीहरू। ओम ह्रीं बगलामुखी सर्वदुष्टानां वाचं पदं स्तम्भया जीवाय कीलया बुद्धिं विनाशाय ह्रीं ओम स्वाहा। ओम भैरवाय नमः, भैरव जगाउने भयो। अब इन्द्रजालका तन्त्रहरू ओम यम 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 ओम रम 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 ओम लम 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 ठह ठह ओम क्लीम भन्ने यस्ता खालका मन्त्रहरू हुन्छन्। बडा नपत्याउँदा अविश्वासिला जस्ता मन्त्रहरू हुन्छन्। तर अब साधना गर्न सको भनेदेखि चाहिँ दैविक शक्ति होइन, भूत प्रेत पिशाचिया शक्तिहरू प्राप्त हुन्थ्यो भन्ने बुढापाकाहरूको किंवदन्ती पनि पाइन्छ। म आज हजुरहरूबाट बिदा हुन चाहे। तपाईँ।